माधव पराजुलीजी हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर, ठिक छ।
बडो अचम्मको कुरा क्या, अस्ति रातिदेखि रवि लामिछानेको हिरासतभित्रको फोटो निकै भाइरल भइरहेको छ।
हजुर हजुर
हिजो फर्स्ट आवरमा त एकजना डाक्टर होइन, जो आफूलाई सामाजिक अभियन्ता पनि भन्नुहुन्छ, हाम्रो मित्र पनि हुनुहुन्छ, निकोलस भुसालले चाहिँ के भन्नुभयो भने मैले खिचेको हुँ, प्रहरीकै अगाडि खिचेको हुँ भन्नुभयो।
हजुर हजुर
त्यति भन्दाखेरि चाहिँ ठिकै हो कि जस्तो पनि लाग्यो। पछि कुरा बुझ्दै जाँदाखेरि आम सर्वसाधारण जो हिरासतमा रहेका रवि लामिछानेलाई भेट्न जान्छन् उनीहरूको चाहिँ मोबाइल खोसिने, मोबाइल मात्र होइन सर, हातमा लगाएको घडी र तपाईँले जसरी त्यो साइडमा भिरेको पेन पनि चाहिँ तपाईँको राखेर जानुपर्ने रहेछ।
हजुर हजुर हजुर।
अनि डाक्टर निकोलस भुसालको चाहिँ मोबाइल किन खोसिएन, उनलाई चाहिँ सहजै प्रवेश किन दिइयो? र अझ इन्ट्रेस्टिङ कुरा चाहिँ उनलाई तपाईँको क्लोज सर्किट क्यामेरा सिसिटिभीको चाहिँ फुटेज पनि खिच्न दियो। फेरि सिसिटिभी फुटेज पनि मोनिटरिङ युनिटमा 10-20वटा चाहिँ सिसिटिभीको चाहिँ एकै ठाउँमा आउने, एउटा मात्रै जुम गरेर त्यसरी खिच्न किन दियो? यो कुरा चाहिँ बडो रहस्यको कुरा भयो कि सर।
सबैभन्दा पहिला त हिरासतमा भएको व्यक्तिलाई भेट्न जाँदाखेरि सुरक्षाको दृष्टिले यो पेनसहित लान नदिनुको पछाडि चाहिँ के छ भने उसलाई भेट्न जाँदाखेरि जो प्रतिपक्ष रहेछ भने त्यही पेनले घोच्न सक्छ, त्यहाँ दुर्घटना घट्न सक्छ भनेर नदिएको, त्यो स्वाभाविक कुरो हो। र क्यामेरा लान दिँदैन या त सञ्चार साधन लान दिँदैन भन्ने सवालमा अधिकांश ठाउँमा भित्र कुरा गराउने, दोहोरो बातचित हुने र त्यहाँ हरेक हामी त फेरि सुविधा पाएपछि सबै लिन खोज्छौँ, त्यसले गर्दा रोकिएको होला। त्यो चाहिँ सुरक्षाको दृष्टिले भयो। रह्यो अब डाक्टरको चाहिँ जान दियो, त्यसमा पनि लान दियो, मोनिटरमा चाहिँ फोटै खिच्न दियो जुन भन्ने सवालमा चाहिँ एउटा त्यहाँभित्रको कुनै न कुनै संयन्त्रले गैर जिम्मेवार ढङ्गले त्यो फोटो खिच्न दिएको हुनुपर्छ र त्यो सुरक्षाको दृष्टिले त्यस्ता कुराहरू गोपनीयता नै हुनुपर्थ्यो र गोप्य राख्नु पर्थ्यो।
होइन, भन्नु न, अझ त्यहाँ त तपाईँको लुगा फेरेको पनि होला, सिसिटिभी फुटेज भनेपछि त 24 our recording होला होइन, अरू पनि फुटेज त्यहाँबाट लिक हुन सक्थ्यो।
हजुर हजुर हजुर।
अझ गम्भीर कुरा त के आयो भने मोबाइल लानेले हतियार लगेको भए के हुन्थ्यो?
त्यही त भने मैले, सुरक्षाको दृष्टिले कलम लान पाइँदैन थियो, तर त्यहाँभित्र मोबाइलै लिएर गइयो भने चाहिँ पाइयो त, गरियो त सुरक्षा। यदि रवि लामिछाने बसेकै ठाउँमा सुरक्षाको दृष्टिले हरेक कुरा चेक जाँच भएर अझ यो त राष्ट्रिय इस्यु भइसकेको व्यक्ति भएको कारणले अझ सुरक्षा चाहिँ कडा हुनुपर्छ, व्यवस्थित हुनुपर्छ र उनको ज्यानको सुरक्षा गृह मन्त्रालयले, गृह प्रशासनले लिनुपर्ने भएको कारणले सुरक्षा व्यवस्थापन चाहिँ अझ कडा हुनुपर्छ र अझ व्यवस्थित हुनुपर्थ्यो। यहाँ चाहिँ क्यामेरा नै लिएर गएर फोटो खिच्यो र अन्यथा चाहिँ उसको चाहिँ सिसिटिभी फुटेजबाट फोटो खिचेर दिन चाहिँ त्यहाँको सुरक्षा व्यवस्थापनको चाहिँ कुन कर्मचारीले त्यो काम गर्यो, त्यो गैर जिम्मेवार हो, गलत हो।
होइन, फेरि प्रहरीकै रोबरमा चाहिँ मैले खिचेको हुँ भनेर उहाँले लाइभ आएर बताइसक्नु भएको छ क्या।
हजुर हजुर
अनि प्रहरी ठुलो ठुलो के हेरेर बस्यो होला त्यो खिचुन्जेलसम्म? अनि सिसिटिभी क्यामेरा भएको कोठा त सेपरेट हुन्छ होला। जस्तो तपाईँ हामी कुनै बन्दीलाई भेट्न जाँदाखेरि त्यसरी हामीलाई सहजै सिसिटिभी क्यामेरा भएको कोठामा प्रवेश हुन्छ होला त सर?
हजुर। यसो त्यो चाहिँ यस्तो हुन्छ, के हुन्छ भने एउटा मोनिटर कक्षा त अधिकांश चाहिँ तयारी हुन्छ, जस्तो त्यो ड्युटी अफिसरहरू सहितको टोली बस्ने कक्ष हो, त्यसलाई व्यवस्थापन गर्ने सवालमा कम्तीमा कुनै कार्यालयको गेटको सामने अथवा चाहिँ नजिकै त्यस्तो अवस्थामा होला, तर जुन कर्म गरियो नि जसले गरेको भए पनि त्यो चाहिँ गैर जिम्मेवार भयो, गलत भयो।
के अलि बुझिएन के हो यो कि बाई?
त्यो चाहिँ तत्कालीन अवस्थामा त्यो फोटो खिचेको समय छ नि त्यहाँ, त्यतिखेर ड्युटी गर्ने व्यक्ति जो छ त्यसलाई चाहिँ तुरन्त कारबाहीको दायरामा ल्याउनुपर्छ।
खै नेपालीहरू भात खाँदैनन् कि क्या हो सर? के खान्छन् हौ नेपालीहरू आजकल?
खोइ मलाई तपाईँले अहिले भन्दै गरेका कुरामा हामीलाई पनि कहिलेकाहीँ के लाग्न लाग्यो भने यो हत्या, हिंसा, आतङ्क, गैर जिम्मेवार, जुन अमानवीय यस्ता विविध कुराहरू आउँछन् नि, अब साँच्चै नेपालीले भात खान छोडे क्या हो, यिनीहरूको हरि सबैको सिद्धिँदै गएको हो कि क्या हो जस्तो लाग्छ।
होइन, मान्छे झोले हुनु त ठिकै हो के सर, कुनै दलप्रति आस्था राख्नु, कुनै व्यक्तिप्रति आस्था राख्नु, कुनै भगवान प्रति आस्था राख्नु हाम्रो स्वभाव हो, हाम्रो संस्कृति हो, हाम्रो कल्चर हो क्या।
हजुर हजुर एकदमै।
तर अन्धभक्त भएर आस्था राख्नु चाहिँ होइन, यो चाहिँ मलाई खोइ किन किन चित्त बुझेन।
सुन्नुहोस् न।
एउटा कुरा क्या, यहाँ केही जनहरूले अब के जन हुन् चाहिँ थाहा छैनन्, यिनीहरूले एउटा स्क्रिनसट दीपक बोहराको भनेर भाइरल गराइरहेका छन्।
हजुर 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 हजुर
यहाँ हेर्नुहोस् है, के लेखेका छन् भने रवि दाईले 3 बजे भन्नुभएको छ भनेको छ, 8:42 AM कुरा भयो भनेर सोधेका छन्।
हजुर
तपाईँको त्यही उसको यो डाक्टर निकोलस भुसालसँग भएको कुराकानी भनेर चाहिँ उनीहरूले यो बाहिर ल्याएका छन् होइन।
हजुर हजुर
3 बजे सुतेपछि भन्नुहुन्छ, 3 बजे सुतेपछि भन्नुभएको छ भनेको छ क्या।
हजुर
ओके कल गर अनि खिच्यौ फोटो भनेर सोधेछन् दीपक बोहराले। हेर्नुहोस् है, कति बजे सोधेछन् भने 2:47 PM।
हजुर हजुर हजुर
अनि 3:39 PM चाहिँ गुड, अहिले तिम्रो एफबीमा हाल 3:42 म भोजराजलाई भन्छु भाइरल बनाउनु पर्छ भनेर 3:43मा। जबकि त्यो जुन स्क्रिनसट आएको छ त्यो स्क्रिनसट चाहिँ फेरि 4 बजेको छ, त्यो 4 बजेको स्क्रिनसट खिचिएको छ।
हजुर।
अनि 4 बज्नुभन्दा अगाडि नै चाहिँ फोटो खिचेँ भनेर चाहिँ त्यो मेसेजमा कुराकानी भएको कसरी सम्भव हुन्छ? अनि यसैलाई लिएर चाहिँ मानिसहरू फेरि तपाईँको प्रोपोगान्डा क्रिएट गरेका छन्। अनि केही सर्वसाधारण झोले नभएका सर्वसाधारणले पनि फेरि अब यस्तो खालको प्रोपोगान्डालाई विश्वास गरिदिएका छन्।
सबैभन्दा हो एउटा कुरो चाहिँ के हो भने आम नागरिकहरूले सतैमा नबुझिकन जुन खालको क्रिया प्रतिक्रियाहरू दिन्छन् नि, एक पक्षलाई त के हुन्छ भने मैले के भन्नु पर्थ्यो, के भन्नु पर्दैन थियो, के हो सत्य के हो गलतै नबुझिकन तर्क गरिरहेको हुन्छ। अनि फेरि हामी जस्तो आम नागरिकसँग जोडिने व्यक्तिहरूलाई चाहिँ के समस्या हुँदो रहेछ भने अब चिज छ एउटा, अभिव्यक्ति छ अर्को, भइदिरहेछ एउटा, गरिदिरहेछ अर्को, फेरि मिडियाबाजी भएको छ अर्कै के है। त्यो भएको कारणले कम्तीमा पनि नागरिकहरू यो यथार्थ के हो, सबै मिडियालाई विश्वासै नगर होइन, सबै मिडियालाई विश्वास गर्दा पनि कुन मिडिया चाहिँ अलि स्तरको छ है त्यो चाहिँ अलिकति मूल्याङ्कन गरेर चाहिँ विश्वास गर्ने बानी बसालौँ भनेर चाहिँ भन्न चाहन्छु सबैलाई।
कवि भूपी शेरचनकै हो क्यारे क्या, यो हल्लै हल्लाको देश हो भन्छन् नि, त्यो चाहिँ मलाई खुब याद आउँछ क्या।
हजुर
साँच्चै यो हल्लै हल्लाको देश रहेछ कि, एउटाले एउटा हल्ला फिजाएको छ, अर्कोले अर्को हल्ला फिजाएको छ, त्यसलाई हामी फिल्टर गर्दैनौँ।
हजुर
तपाईँ र म जस्तो सामान्य अलिअलि पढे लेखेका, अब हुन त तपाईँको पढाइ त मैले सोधेको छैन, म जस्तो भनौँ न अलिअलि थोरै पढेको मान्छेले त के रहेछ यो भनेर खोजी नीति गर्छौँ।
हजुर।
अब डबल डबल मास्टर गरेका मान्छेहरू पनि हल्लाको भरमा चाहिँ दीपक बोहराले भने रहेछ त खिच्न भनेर, दीपक बोहरालाई पहिला पठाएको रहेछ भन्छन्। अब कस्तो अचम्म।
सबैभन्दा पहिला नागरिकहरूलाई सुध्रिनलाई र सच्चिनको लागि चाहिँ धेरै ठुलो प्रयत्न चाहिँ गर्नुपर्छ होला आम राज्य पक्षले। अब यहाँ चाहिँ के भने राज्य पक्ष नै गैर जिम्मेवार हुँदै गयो, त्यस कारणले आम नागरिक कहिले सुध्रिने न। राज्यले जे मन लाग्यो त्यही, जस्तो मन लाग्यो त्यस्तै अभिव्यक्तिहरू दिँदै सार्वजनिक ठाउँमा चाहिँ बोल्दै हिँड्छन्। अब उनीहरू नै सुध्रेनन्, नागरिक सुध्रेनन्, के भन्नु। अब त्योभन्दा पनि कम्तीमा एउटा फेसबुकमा लेखिएको म्यासेजको भरमा चाहिँ टिका टिप्पणी गर्नु गलत हो, त्यस्तो कर्म चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
होइन, जे कुरामा पनि विश्वास गर्ने रहेछौँ है हामी नेपालीहरू, जे भन्दै पनि हुँदो रहेछ।
हजुर हजुर
त्यही भएर त यहाँ कवि अर्जुन पराजुलीले लेख्नुहुन्छ क्या, म केटाकेटी छँदा पनि यहाँ जेल जानुपर्नेहरू चाहिँ शासनमा थिए, अहिले के के भनेर उहाँले लेख्नु भएको छ, मैले सायद त्यो उ गर्न भ्याइनँ क्यारे होइन।
हजुर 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 हजुर।
त्यही भएर चाहिँ शासन गर्नेहरू यस्ता तपाईँको मान्छेहरूले चाहिँ हामीलाई सधैँभरि शासन गर्न उनीहरू सक्षम भइरहेका छन्, किनभने यो फगत हल्लै हल्लाको देश रहेछ कि।
ओ सुन्नुहोस् न, म कहिलेकाहीँ उहाँ दाइले लेखेको भन्दा पनि मलाई एउटा के कुरो याद आउँछ भने 46 सालमा आन्दोलनमा गए जाँदाखेरि हामीलाई पक्राउनको लागि पर्नेहरू त्यसपछि सत्तामा सत्तासीन छन्। प्रजातन्त्र आइसकेपछि तिनीहरू नै मन्त्रीमण्डलमा छन्। प्रजातन्त्र खोसियो, राजाको शासनकाल आयो, त्यहाँ पनि उनीहरू नै मन्त्रीमण्डलमा छन्। त्यसपछि फेरि यो लोकतन्त्र आयो, लोकतन्त्रमा पनि उनीहरूकै बोलबाला छ, उनीहरू नै सत्तामा छन्। भनेपछि हिजो थुन्ने पनि उनीहरू, हिजो थुनिने पनि उनीहरू, हिजो परिवर्तनको नाममा हामीलाई सडकमा लडाएर अहिले राज्य सत्ता कब्जा गर्ने पनि उनीहरू। अब यस्तो देशमा हामीले नागरिकले न्याय पाउलान्, नागरिकलाई चाहिँ नि न्यायको बाटो खुल्ला, हामी विधिको शासनभित्र रहन सक्छौँ, विधिको शासन आउला भनेर कसरी कल्पना गर्ने?
त्यही त, हिजो राणा शासन फ्याले, राणा शासन फ्यालेर प्रजातन्त्र आयो भनियो होइन, मोहन शमशेरै प्रधानमन्त्री भयो क्या,
हजुर। हजुर,
होइन त?
हो।
अब त्यस पछाडि प्रजातन्त्र खोसियो होइन, त्यही प्रजातन्त्रमा भएका मानिसहरू तपाईँको मातृका, तुलसी गिरी, तपाईँको केशरबहादुर के अरे केशरजङ रायमाझी जस्ता मान्छेहरू गए होइन,
हजुर, मातृका, यो बस, हजुर, प्रजातन्त्रवादी भन्नेहरू राजाको शासनकालमा गए।
पञ्चायत छिरे, पञ्चायत सकियो भन्यो, पञ्चायतमा भएका मान्छेहरू मन्त्री बने, प्रधानमन्त्री पनि बने,
हिजो पञ्चायतको चाहिँ नि गृहमन्त्री खाएर, राजाको शासनकालको गृहमन्त्री खाएका कमल थापा यता आएर परराष्ट्र तथा चाहिँ नि उप प्रधानमन्त्री खाए।
प्रधानमन्त्री नै भयो नि लोकेन्द्रबहादुर चन्द्र, अर्को के अरे सूर्यबहादुर थापा, त्यही त होइन।
म त्यो प्रजातन्त्रमा त्यो चाहिँ, यो म अहिले लोकतन्त्रको कुरा गर्दैछु त हजुरले प्रधान
अब अहिले लोकतन्त्रमा तिनै मान्छे उप प्रधानमन्त्रीसम्म भए भनेपछि यो समस्या व्यवस्थामा होइन रहेछ जस्तो लाग्न थाल्यो क्या सर मलाई।
भए।
आजकल मान्छेहरूले एउटा न्यारेटिभ के
हो, मैले पटक पटक भन्दै गरेको कुरो यही हो। यो व्यवस्थासँग हामीले चिन्ता नगरौँ, व्यवस्थामा रमाउने चाहिँ व्यक्तिमाथि चिन्ता गरौँ जसले नागरिकमाथि अन्याय गरेर सत्तासीन भएर बसिरहेका छन्। यिनीहरूलाई जरैदेखि हामीले उखेल्न सकेनौँ भने यो यही व्यवस्था रहिरहन्छ, यही नागरिकलाई थिच्ने सामन्तवादको चाहिँ नि बोलबला चलिरहन्छ, यिनीहरूले नै राज्य सत्ता कब्जा गरेर खाइरहन्छन्।
योभन्दा अर्को व्यवस्था चाहियो भनेर कता कता अहिले संविधान संशोधनको चाहिँ गुत्थी हाँकिरहेका छन् होइन।
हजुर,
अब अर्को व्यवस्था ल्याए पनि, अब फेरि राजा नै ल्याए पनि, जे गरे पनि हालिमुहाली त यिनकै हुने हो।
हामीलाई संविधान संशोधन गरेर अथवा संविधान परिवर्तन गर्नु पर्यो होइन नि त। यी 35 वर्ष देश लुट्नेहरूलाई परिवर्तन गर्नु पर्यो हो।
ए उनीहरूलाई चाहिँ परिवर्तन गर्नु पर्यो।
हामीलाई त विधिको शासन चाहिए, किन परिवर्तन गर्नु पर्यो? संविधानले नगर काम भनेको छ, स्थानीय स्तरलाई अधिकार दिया भनेको छ, केन्द्रले कब्जा गरेको छ।
सुन्न,
सङ्घीयता दिया भनेको छ, सङ्घले कब्जा गरेको छ। त्यो अवस्थामा देश परिवर्तन हुन्छ भनेपछि कानुन परिवर्तन हामीलाई चाहिए होइन, यिनीहरूलाई चाहिए रहेछ नि त। हामीलाई त विधिको शासन चाहिए, जो सिस्टम संविधानले दिएको कुरा त्यो अधिकारभित्र नागरिक बस्न पाउनुपर्छ, बच्न पाउनुपर्छ, त्यसै अनुसार चाहिँ नागरिक चल्न पाउनुपर्छ भन्ने हो।
गत चैतको 16 या 21 गते चाहिँ सङ्घीय संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के भन्नुभएको रहेछ भने, त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने, उहाँको भिडियो के लाएँ, भिडियोमा उहाँले के बोल्नु भएको छ भने सङ्घीय संसदमा उभिएर अहिले एउटा भाष्य सिर्जना गरिएको छ जीबी राईलाई ल्याउनको लागि चाहिँ सुपुर्दगी सन्धि भएन भनेर, तर कुनै पनि देशबाट चाहिँ हाम्रो देशबाट अपराध गरेर लुक्न गएको मान्छेलाई हामीले यदि कूटनीतिक नोट, यदि डिप्लोमेटिक नोट हामीले पठाउने हो भने सहजै हामीले उसलाई फिर्ता ल्याउन सक्छौँ भनेर बोल्नु भएको रहेछ विश्वप्रकाशजीले।
हजुर। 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 हजुर।
त्यति मात्रै होइन, फर्दर उहाँले के भन्नुभएको छ भने रवि लामिछाने के अरे जीबी राई कहाँ छ, रवि लामिछानेलाई थाहा छ, किनभने रवि लामिछानेको अथवा तत्कालीन गृहमन्त्रीको निरन्तर सम्पर्कमा चाहिँ जीबी राई हुनुहुन्छ भनेर पनि बोल्नु भएको रहेछ।
हजुर। हजुर।
अब रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ, दुई चार कोर्रा हान्न पर्ने हो कि होइन, अथवा कसरी बकाउनु पर्ने हो? जीबी राई कहाँ हुनुहुन्छ बकाएर परराष्ट्र मन्त्री उहाँकै हुनुहुन्छ, दिल्ली गइरहनुहुन्छ, त्यहाँबाट फुत्त मलेसिया पनि जानुपर्ने गए पनि हुन्छ होइन, किनभने 16 अर्बको कुरा छ। अनि त्यो कूटनैतिक नोट लेख्ने हो कि डिप्लोमेटिक नोट लेख्ने हो कि के गर्ने हो त्यो लेखेर अनि कराप झ्याप पारेर जीबी राईले किन नल्याएको होला सर? उहाँले भन्नुभएको छ त फेरि कानुन बाधक हुँदा पनि ल्याउन सकिन्छ भनेर बोल्ने उहाँ, आज उहाँहरूको सरकार, उहाँहरूको गृहमन्त्री, उहाँहरूको परराष्ट्र मन्त्री नल्याएको चाहिँ किन हो सर, मलाई यो भन्नुहोस्।
हजुर। हजुर। सबैभन्दा पहिला यदि सहकारीलाई जिरोदेखि छानबिन गर्दै सतैमा सबै नागरिकको न्यायको लागि सहकारी पीडितको बचत फिर्ता गर्नको लागि छानबिन गर्ने हो भने काङ्ग्रेस एमाले भन्ने नै रहँदैनन्, यिनका सबै कार्यकर्ता नेताहरू जेलमा हुन्छन्।
त्यो त अति सुन्नु त्यो
त्यसकारणले जीबी राईलाई नल्याउनुको मेन कारण भनेको चाहिँ के हो त भन्दा अहिले सहकारीको ठगको रवि यत्रो ठगलाई थुनिसकेका छ, अब त नागरिकले न्याय पाइहाले नि भनेर विज्ञापन गर्न पाउँदै गर्दाखेरि किन फेरि अब जीबीलाई ल्याउने?
त्यस कारणले यो सरकारले जीवीलाई ल्याउन चाहँदैन, सबै थोपर्न पाइएको छ अहिले रविलाई। 87 अर्बमा 1 अर्ब ल रवि पक्षकैले सिद्ध्याएछ, तर 86 अर्ब खोइ त? 86 अर्ब ठग्नेहरूलाई लिएर गएर कठघरामा हाल्नु पर्दैन, उनीहरूलाई कारवाही गर्नु पर्दैन, उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्दैन, हल्ला गरिदिँदैमा पुग्छ।
अनि त्यो अहिले बोल्न पर्दैन भने त्यो विश्वप्रकाशजीले त्यत्रो राम्रो चाहिँ त्यति बेला मेसेज दिनुभएको रहेछ, त्यस्तो राम्रो सजेसन दिनुभएको रहेछ। अहिले उहाँको परराष्ट्र मन्त्रीलाई होइन, प्रधानमन्त्रीलाई अनि गृहमन्त्रीलाई भेटेर लौ न यसरी ल्याउनु पर्यो भन्नु पर्दैन भने क्या सर?
होइन, उहाँहरूलाई त अब छ नि उहाँका पार्टीका चाहिँ केही नेता तथा कार्यकर्ताहरू जेल जाँदै थिए, रविले जेल हाल्दै हुनुहुन्थ्यो, त्यस कारणले गृहमन्त्रीबाट लखेट्नु थियो, हटाउनु थियो, हटाउनुको लागि खेलिएको खेल मात्र हो। यदि गर्न सकिन्थ्यो भने अहिले रविलाई 2 महिनासम्म काम गर्न नदिने काङ्ग्रेसले अहिले आफू सत्तामा गएर आफ्नै बलबोला चल्या बेला त जीबी राई ल्याए पनि भयो, अरू यहाँका चाहिँ नि सहकारी ठगलाई लगेर कारवाही गरे पनि भयो नि त।
त्यही त। अब कास्कीमा आज मुद्दा अभियोजन हुँदैछ, त्यहाँको मुख्य आरोपी भनेको
हजुर, रवि
जीबी राई
मुख्य आरोपी जीबी राई, सम्पूर्ण ठग्ने चाहिँ रवि
जस्तो बनाए, तर मुख्य आरोपी त जीबी राई हो। अनि यति सहज प्रक्रिया रहेछ, लौ न विश्वप्रकाश शर्माजी यति सहज प्रक्रिया इनिसिएट गर्नु पर्यो क्या।
होइन। एउटा रेड कर्नर नोटिस जारी गरेको मिडियाबाजी गर्दै गरे नि
त्यो चाहिँ कुन कर्नरमा हुँदैछ?
गृह
त्यो रेड कर्नर चाहिँ कुन कर्नरमा जारी गर्ने रहेछ?
त्यो फर्मुलेटीमा रेड कर्नर भनेको गृह प्रशासनको वेबसाइटमा राखिरहने चिज हो। त्यो कानुनी दायरामा लाने हो भनेदेखि त यत्रो महिना लाग्छ पक्रिनलाई, यत्रो महिना लाग्छ ल्याउनलाई।
अनि फेरि अस्ति तपाईँको त्यो छानबिन समितिको सभापति सूर्य थापाले के भन्नुभएको छ भने आकाशमा भए पनि पातालमा भए पनि हामी सहकारी ठगलाई छोड्दैनौँ भन्नुभएको छ।
हजुर
लौ न सूर्य थापाजी, जीबी राईलाई किन नल्याएको भने क्या?
सुन्नुहोस् न, सहकारी ठगलाई छोड्दैनौ भन्दै गर्नुहुन्छ, उहाँका कार्यकर्ताहरू चाहिँ जनताको पैसा नतिरेर भागदौड गर्दै हिँडिरहेछन्, बजारमा खुलेआम हिँडिरहेछन्, फरार अभियुक्त भनेर चाहिँ नामाकरण गर्नुहुन्छ। हेर्नुहोस्, उहाँका कार्यकर्ताहरू, उहाँका नेताहरू
नेताका श्रीमतीहरू
होइन, नेतै पनि छन्, केबी उप्रेती छैनन्,
केबी उप्रेती त पक्राउ छन्,
त्यही त नेता हो नि त उनी।
नेता हो है।
अनि
अझ बडो इन्ट्रेस्टिङ कुरा त हिजो पो मैले थाहा पाएँ, यो सहकारी ऐन जुन बनाइयो नि, यो ऐनको मस्यौदाकार नै चाहिँ तपाईँको इशारा तामाङ पो रहेछन्।
हजुर हजुर हजुर, अनि त्यो पनि हामीले पचाएको पैसा चाहिँ पचायौँ, एक वर्ष जेल बसेपछि सकिन्छ भनेर बनाएको छ। हेर्नुभएको छ?
1 वर्ष, त्योभन्दा बेसी भए 5 वर्ष, 8 वर्ष, 10 वर्ष सक्यो।
त्यसलाई स्वीकारेर संसदमा लाने कस्तो खालको चाहिँ नि दिमाग भएको चाहिँ नि नेतालाई छानेर पठाउँदा रहेछौँ हामीले।
आजकल त मलाई नेताहरूले बोलेको कुरा नि हाँसो लाग्छ भने क्या।
हजुर
पहिला पहिला चाहिँ नेताहरूले बोलेको कुरा होइन साँच्चीकै हो, ओहो यत्रो ठुलो नेताले बोलिसक्यो साँच्चै हो जस्तो लाग्थ्यो क्या।
हजुर हजुर,
आजकल चाहिँ हाँसो लाग्छ कि। अस्ति प्रधानमन्त्रीजीले के भन्नुभयो भने भ्रष्टाचारले चाहिँ तपाईँको आक्रान्त बनाए पछाडि यो नयाँ गठबन्धन बनाउनु परेको अरे के,
ए भ्रष्टाचारले आक्रान्त बनाएपछि नयाँ गठबन्धन गरेर पुरानो भ्रष्टाचार जम्मै लुकाउनु पर्यो भन्ने होला उहाँको आशय।
खोइ के हो, तर उहाँले त्यो भन्नुभयो क्या।
एउटा कुरो लाज नभएपछि के जे भन्ने पनि हुने हो, अब लाजै छैन त लाज लुकाउनु पर्ने के, देखाउनु पर्ने के? विश्वभरिबाट नजर अहिले कहाँ छ? यो सत्ता, यो सरकार र यो नेपालपट्टि छ। तर रविको विरुद्धमा हर हमेसा बोल्दै गर्ने सवालमा कोही कसैले बाँकी राखेको छैन, ऊ अन्यायमा पर्यो भन्दा, तर अहिलेसम्म उसको बारेमा सुनवाई हुँदैन।
अब जीबी राई पक्राउ परेका छैनन् होइन, अब ऋषिकेशको श्रीमती पक्राउ परेको छैन होइन, धनराजको श्रीमती पक्राउ परेको छैन।
हजुर हजुर
अब धनराजकै सन्दर्भमा चाहिँ त्यो 84 लाख तिरेको के को लागि हो भन्ने कुरा चाहिँ खुल्या छैन होइन।
हजुर हजुर,
अब यी विषयमा बयानहरू भयो भनेको छ, बयान बाहिर आउँदैन। रविको चाहिँ बन्द कोठामा लिएको चाहिँ बयान पनि बाहिर आउँछ, त्यो दुर्गा प्रसाईको बयान बाहिर आउँछ। स्वीकारे उनले भन्थे, अदालतले अस्ति धरौटीमा छोडिदियो, स्वीकारे भए किन छोडिदियो होइन।
छोड्थ्यो।
अब यस्ता कुराहरू छन्। तर के भने हिजो एकजना 84 वर्षको प्राध्यापकजीसँग कुराकानी भयो क्या।
हजुर हजुर।
53 वर्ष त पुल्चोक इन्जिनियरिङ कलेजमा उहाँले पढाउनु भएको रहेछ, बेलायतमा गएर नि पढ्नु भएको रहेछ, क्यानाडामा गएर पढ्नु भएको रहेछ। जिन्दगीभरि दुःख गरेको पैसा 1 करोड 19 लाख हेर्नुहोस् त, त्यो इशारा तामाङ उहाँकै विद्यार्थीले खाइदिएछ, उहाँको सहकारी, सिभिल सहकारी।
अनि नेता कार्यकर्ताले लुटेर खाना लगाइरहेछ,
रविलाई फसाउनु मात्रै रहेछ नि त्यो आयोग गठन गरेर त, एक थान रवि लामिछानेलाई चाहिँ थुन्न मात्रै रहेछ।
त्यति त रहेछ नि। हो, यिनीहरूको
खोइ त एउटा पीडितले पनि अहिलेसम्म 1 रुपियाँ पाएको छैन रहेछ। अनि राज्यको तर्फबाट
खोइ त पीडितहरू उल्टो रोएर आइरहेछन्। हेर्नुहोस्, अहिले यहाँ आउनुहुने पीडित खोज्दै खोज्दै आइपुग्नु भएछ र मैले ल हिँड्नुहोस् म भनेर यहाँ लिएर आएँ। मान्नुहोस्, यस्ता पीडित कति छन् देशभरि। यिनीहरूलाई कम्तीमा 7 वर्ष मैले दुःख गरेर कमाएको मेरो सम्पत्ति भनेकै यति हो, छोरा छैन, मैले यही पैसा निकालेर खाउँला भनेर आउँदाखेरि उल्टो बचतकर्तालाई पैसा दिनु त कहाँ कहाँ, सञ्चालकले फोनमा हप्काउँछ अरे, मलाई अबदेखि फोन नगर भनेर
सञ्चालकले
सञ्चालकले। अनि अब त्यो सञ्चालकलाई कसो संरक्षण छ भन्दा काङ्ग्रेस एमालेको
अझ नेतै होला, अझ ऊ कुनै कमिटीमा होला।
होला। अब भनेपछि उसलाई कि चाहिँ अब बचतकर्ताले त्यो पैसा नदिन्जेलसम्म उसको घर घेर्नु पर्यो, अब उपाय एउटै हो।
बचतकर्ताले नि रवि लामिछाने पक्राउ परे पछाडि चाहिँ सब मेरो पैसा आउँछ भन्ने सोचेको थियो होला नै,
बिचरा ती सोझाहरूले के भन्छन्, ओहो यो संसारको सबैभन्दा ठुलो यही रहेछ, गृहमन्त्री भइसकेको मान्छे सबैको पैसा त यसले खाएको रहेछ भन्ने भयो। पछि बुझ्दै गए होइन रहेछ नि,
झुक्क्याएछन् फेरि बुझ्यो है।
झुक्क्या होइन भन्नुहोस् त।
जसरी पनि झुक्क्याउने अनि राजनीति गरिरहने मात्रै यिनीहरूको मेसो भयो होइन।
एकदम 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 हजुर।
अब चाहिँ नेपाली जनताले अलिअलि बुझ्या हुन् कुरो।
सहकारीको बारेमा मात्र होइन, अब त आम नागरिकले बुझ्दै गएको कुरो चाहिँ के हो भने रवि लामिछानेलाई पात्र बनाएर बचतकर्ताको बचत ठग्ने र यहाँको भ्रष्टाचारलाई चाहिँ नि कसरी ढाकछोप गर्ने भन्ने खेलभित्र लागेको यो सरकार, यसको आयु चाहिँ धेरै छैन। टिके पनि भोलिको भावी सरकार र भावी नेतृत्वले छोड्दैन भन्ने कुरो बुझिसकेका छ।
आज मुद्दा अभियोजन हुँदैछ रवि लामिछाने विरुद्ध होइन, जिल्ला अदालत कास्कीमा।
हजुर हजुर हजुर।
अब यो एमाले र काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति सुन्दाखेरि त रवि लामिछानेलाई तत्काल छोड्लान् जस्तो त देखेन सर,
यस्तो हो, रवि लामिछानेलाई मैले तपाईँलाई पटक पटक भने पनि छु र सबै मिडियामा मैले भन्दा एउटै कुरो भन्ने के हो भने रवि लामिछाने त्यहाँबाट जिल्लाबाट छुटे पनि कुनै ठुलो समस्या होइन, ठुलो जित होइन।
अभिव्यक्तिबाटै हो नि उहाँ
पूर्वपक्षमा गएर पुनरावेदनबाट छुटे पनि कुनै ठुलो जित होइन। जित यति हो, रवि लामिछाने जीवनभर सहकारी ठगी हो र होइन भन्ने कुराको प्रष्ट भएर क्लिन भएर आउँछन्, त्यो चाहिँ हो, आउँछ।
क्लिन भएर आउँछ।
किनकि अहिलेसम्म रवि लामिछानेलाई सहकारी ठग भनेर जस्तो खालको आरोप लगाइरहेको थियो नि, सबै समाजलाई एकातिर राखेर आम नागरिकलाई चाहिँ नि बदनाम गरेर रवि नै सहकारी ठग रहेछ नि भन्ने बनाउँदै आएको कुरो चाहिँ त्यो होइन रहेछ नि भन्ने चाहिँ प्रष्ट भएर आउँछन्।
हस्, thank you.
हस्, धन्यवाद, नमस्कार।